दर्शक नमस्कार। अहिले चुनाव हाटसिजा कालिका प्रावि हाटसिजाको मतदान केन्द्रको चुनाव सम्पन्न भइसकेको छ। मतपेटिकाहरू यहाँबाट यहाँको सुरक्षा लगायत निर्वाचन अधिकारी यहाँबाट गइसक्नु भएको छ। यस सन्दर्भमा हामीसित वडा अध्यक्ष हुनुहुन्छ धनमान सिंह हमाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो अहिले चुनावको सन्दर्भमा बताइदिनुहोस् न, आजको यो यहाँको तपाईँको वडा नम्बर 4 को अध्यक्ष पनि हुनुहुन्छ, चुनाव कस्तो रह्यो?
यो विशेष गरी यो ऐतिहासिक थलो पनि हो, खस सभ्यताको मूल थलो यही नै हो। यो क्षेत्रमा यो विशेष गरी यो हाटसिजालाई बाहिरी दृष्टिकोणले हेर्ने दृष्टिकोण जो छ, हाटसिजाका मान्छेहरू विशेष गरी अब खराब नै छन्, झगडा गर्छन्, लफडा गर्छन्, अब दुनियाँ किसिमका कुराहरू जो बाहिर भ्रम फैलाउँछन् त्यो कुराहरूलाई हामी चित्दैछौँ। किनभने चुनाव राम्रो ढङ्गले सुसम्पन्न भयो, सम्पन्न भयो। यसमा अब 4 नम्बर वडामा 3वटा बुथ केन्द्रहरू छन्, भैलेपाटा आबी लेकपुर, धोबीघाट आबी धोबीघाट र कालिका आबी हाटसिजामा। लेकपुरमा 241वटा मत खसिया छ भने धोबीघाट आबीमा 104वटा मत खस्यो र कालिका आबीमा 315 मत खसेको छ।
त्यो वास्तविक मतभन्दा अलिक कमै आयो, त्यो कारण के हुनसक्छ अध्यक्ष?
अब यो किनभने यो अलि अफ सिजन पनि भयो, किन विद्यार्थीहरू बाहिर भए, टाढा टाढाबाट विद्यार्थीहरू पनि आउन सकेनन्, व्यापारीहरू पनि कोही बाहिर नै भए, कोही तराईमा बसोबास गर्ने मान्छेहरू पनि आउन सकेनन्, कोही हस्पिटलमा बिरामी होलान्। त्यो सबै हिसाबले गर्दा यो अलिक चिसो सिजन भएको नाताले कि बिरामीहरू विद्यार्थीहरू तिनीहरू आउन सकेनन्।
भनेपछि केही मान्छेहरू कामको सिलसिलामा भारततिर चाहिँ छिमेकी मुलुकतिर पनि गइरहेका छन्, त्यो भन्न मिल्छ नि?
कामको सिलसिला भारततिर छन्, भारततिर मिल्छ, भारततिर पनि छन्, कोही वैदेशिक रोजगारतिर पनि छन्। यो भएको नाताले मत अब आधा आधी नै घटेको मैले महसुस गरेको छु। किनभने यो बुथमा 665 66 मतदाताहरू थिए, अहिले 315 खस्दा त करिब धेरै घटेको महसुस गरेको छु। तैपनि जो सुसम्पन्न भयो, चुनाव राम्रोसँग सम्पन्न भयो। यहाँ खटिने निर्वाचन टिम, सुरक्षा टिम र अब राजनीतिक दलहरू, अब यहाँ स्वयंसेवक साथीहरू, स्थानीयहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनभने लफडा झपडा केही भएन, दलहरूले पनि सहयोग गरे, एकदम एकदम शान्तिपूर्ण।
भनेपछि शान्तिपूर्ण धाँधली रहित चुनाव सम्पन्न भएको।
उपस्थित मतदाताहरू र मत सङ्कलन गरेर निर्वाचन गराएर जानुहुने टिमहरू र सुरक्षा दिने साथीहरू, नेपाली सेनादेखि सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सँगै यो महत्त्वपूर्ण समयमा हाम्रो सिजा दर्पणको पत्रकार केबी गाउँलेलाई पनि आएर यो कुरा राख्न दिने अवसर मिलाइदिनु भयो, यसमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।